आफ्नो बुबाको मृत्यु पश्चात दुई छोरीहरू काज क्रियामा बसेर एउटा उदाहरणीय कर्म गर्नुभएको छ। यिनै महान छोरीहरू समक्ष आज म छु।
त्यस्तो चाहिँ होइन, तर
तपाईँ त एउटा स्ट्रङ छोरी हो नि त, होइन?
अब हामीलाई पाल्ने चाहिँ गर्नु, त्यस्तो नगर्नु केही पनि भनेर चाहिँ भन्नुहुन्थ्यो।
भन्नु।
राम्ररी पढ्नु, ठुलो बन्नु, सहारा हाम्रो तिमीहरू नै हो भन्नुहुन्थ्यो।
हजुर।
सोचेको थिएन मैले यो सोचेको थिएन। उहाँलाई बिराम लाग्दाखेरि पनि मलाई निको हुन्छ कि भनेर मैले धेरै कोसिस गरेँ।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको यो विशेष कुराकानीको लागि यतिखेर म विराटनगर मोरङ ट्राफिक चोक, जहाँ 2 महिना अगाडि मात्रै आफ्नो बुबाको मृत्यु पश्चात दुई छोरीहरू काज क्रियामा बसेर एउटा समाजको एउटा उदाहरणीय कर्म गर्नुभएको छ। यिनै महान छोरीहरू समक्ष आज म छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
डेनिसा पाण्डे।
डेनिसा। यता?
चेल्सिया पाण्डे।
हजुर, तपाईँहरू एउटा समाजको एउटा यस्तो उदाहरणीय छोरीहरू हुनुहुन्छ जसले चाहिँ यतिखेर यो हाम्रो रेड मिडियालाई हेरिरहनु भएको छ। समाजमा अझै पनि छोरा भएनन् भनेर कति आमाहरू बुवाहरू दुखी हुनुहुन्छ, होइन? त म बुवाको क्रिया गर्छु भनेर चाहिँ तपाईँ आफै भित्रबाट सोच्नुभयो कि अथवा अरूले भनेर चाहिँ बस्नुभयो?
त्यस्तो त होइन, अब आफ्नो बाबाको आफ्नो काम भन्दा पनि आफ्नै छोरी हो, सबै कुरा आफै गर्नुपर्छ भन्ने फिल भएर हो।
हजुर।
अब यसमा कतिले अब छोरै चाहिन्छ भनेर भन्नुहुन्छ नि त, अब हामीले पनि देखेको हो छोरा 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 भनेर, तर त्यस्तो होइन। अब छोरी भएर म आफै गर्छु, म अब बाबाको हो नि त, जे भए पनि आफ्नो हक हो, म सबै काम बेहोर्छु, आफै गर्छु भन्ने कुरा ठानेर आफै।
जस्तो यसमा चाहिँ अब होइन छोरीहरूले गर्न हुँदैन भन्ने चाहिँ त्यस्तो विवाद केही भयो कि भएन?
विवादहरू त धेरै भएको थियो। अब हामीले पनि अब बाबा आफ्नै भएपछि छोरीहरूले गर्ने कर्तव्य त हामीले पनि पुरा गर्नु पर्यो, छोरै भएर गर्ने हो नि त।
हो,
अनि विवाद भएर पनि केही हुँदैन नि त।
भएर पनि तपाईँहरूले अडिग लिनुभयो कि हामी छोरी पनि छोरा समानै हो, हामी नै गर्छौँ भनेर अडिग लिनुभयो।
हजुर।
जस्तो कस्तो हुँदो रहेछ प्रक्रिया चाहिँ, के हुँदो रहेछ यस क्रिया बस्दाखेरि चाहिँ?
अब यसमा चाहिँ हामीले अब त्यहाँनिर गरुड पढ्ने भन्ने पनि हुन्छ नि त, त्यसमा पनि कुराहरू कति आउँदो रहेछ क्या। अब त्यहाँ पढ्दै सुन्दै जाँदाखेरि चाहिँ यो छोराले मात्रै गर्ने होइन, छोरीले पनि गर्दा हुन्छ भन्ने कुराहरू आएको थियो। अनि यसमा चाहिँ अब त्यही अब आफूले 13 दिनसम्म चाहिँ आफूले पुरै आफू पुरै अब जति हुन्छ बिहानदेखि उठेरदेखि नुहाइ धुवाइ गरेदेखि पूजापाठ छुट्टै हामीलाई राखेर चाहिँ खाना पकाउनेदेखि खुवाउनेदेखि कामहरू जति पनि छ छुट्टै राखेर गराउनुहुन्थ्यो गुरुबा आएर।
हजुर।
अनि गुरुबाले जे जे भन्नुभयो हामीले त्यही त्यही फलो नै गर्दै गरेको हो। अनि यसमा चाहिँ अब छोराहरूले जुन कपाल काट्ने भन्नुहुन्थ्यो नि, त्यसमा चाहिँ कपाल नकाटिकन पनि अथवा कपाल काटेर पनि हुन्छ भनेर भन्नुभयो। त्यसलाई चाहिँ हामीलाई छुट्टै राखेर अब बिहान उठेदेखि सबै शुद्ध गरेर पूजा गर्ने एउटा प्रोसेस जस्तै भनौँ न, त्यस्तो फलो गर्दै हामीलाई चाहिँ जे जे भन्नुभयो त्यही त्यही अह्राएर गरेको हो हामीले चाहिँ।
हजुर, गुरुहरूको भनाइअनुसार नै गर्नुभयो। जस्तो जनै पनि लगाउनु भयो होइन, हामीले त फोटोमा जनै पनि लगाएको देखेको थियौँ।
हजुर, जनै पनि लगाएको, जनै लगाएको हामीले
जनै पनि लगाएको हो,
हजुर, यो चाहिँ कति दिनसम्म लाउनु पर्ने रहेछ?
हातमा लगाएको थियो। हामीले 13 दिनसम्म लगाएको।
13 दिनसम्म लगाएको।
हजुर, जस्तो यहाँले त 45 दिनसम्म पनि बार्नुभयो भन्ने पनि कुरा छ होइन? 45 दिनसम्म चाहिँ तपाईँ त एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, हस्पिटलमा काम पनि गर्दै हुनुहुन्छ।
हजुर, अहिले लाइफ गार्डमै काम गर्दैछु, नोबेलमा चाहिँ पढ्दै गर्दैछु।
अहिले कुन हस्पिटलमा हुनुहुन्छ? हजुर, पढ्दै हुनुहुन्छ। हजुर चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
म 11मा मेरील्यान्डमा पढ्दैछु।
11। हजुर, जस्तो यसले गर्दा पढाइमा कतिको ह्याम्पर पर्यो, के भयो?
पढाइमा अब पढाइ त अब जहिले कन्टिन्यू भइ नै रहेको थियो, तर त्यहाँको पनि टिचरहरूले अब सपोर्ट गरेरै होइन, अब यो म्यानेज गरिदिन्छु तिमी आफ्नो काम गर, साथीहरूले पनि सपोर्ट गरेरै जति पनि जे अड्क्यो साथीहरूले म्यामहरूले धेरै सपोर्ट गरेरै यो सबै मिलेको हो।
हजुर। हजुर
त्यताबाट त केही पनि रोकिएको चाहिँ थिएन, जे होस् म्यामहरूले साथीहरूले चाहिँ सपोर्ट गर्नुभएको हो।
हजुर, जस्तो दुवैजना छोरीहरू हुनुहुन्छ र एउटा समाजमा तपाईँले एउटा यस्तो नाम राखिदिनु भएको छ, छोरीहरू पनि छोराभन्दा केहीमा कम छैनन्, एउटा कर्मकाण्ड पनि हामीले गर्न सक्छौँ भनेर जुन उदाहरण दिइसक्नु भएको छ। साँच्चीकै यतिखेर बुवालाई सम्झिँदाखेरि एउटा बुवाको पनि त एउटा इच्छा थियो होला होइन, छोरीहरू चाहिँ यो बनुन् भन्ने के इच्छा थियो, कस्तो थियो? तपाईँको जेठी छोरी चाहिँ के डक्टर बन्दै हुन्थ्यो भन्ने थियो कि के थियो?
त्यस्तो चाहिँ होइन, तर
तपाईँ त एउटा स्ट्रङ छोरी हो नि त होइन, स्ट्रङ छोरी हो।
एउटा सामाजिक क्षेत्रमा लागिसक्नु भएको छ, जसले चाहिँ मानव सेवाको लागि होइन, अहिले पनि तपाईँ ड्युटीमा जानको लागि रेडी भइसक्नु भएको छ होइन?
हो।
बुवाको सपना नै यही थियो
जे होस् अब बाबाले चाहिँ पढे लेखेर ठुलो गर्नु, अरू काम होइन, त्यस्तो राम्रै काम गर्नु, अब हामीलाई पाल्ने चाहिँ गर्नु, त्यस्तो नगर्नु केही पनि भनेर चाहिँ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। हजुर, सानी छोरीलाई चाहिँ के भन्नुहुन्थ्यो? हजुर चाहिँ के बनेको हेर्न चाहनुहुन्थ्यो?
मलाई पनि त्यही राम्ररी पढ्नु, ठुलो बन्नु, सहारा हाम्रो तिमीहरू नै हो भन्नुहुन्थ्यो।
हजुर, तपाईँहरू दुवैजना एउटा स्ट्रङ छोरी हो के है, आँसु झार्नु हुँदैन। तपाईँहरू एउटा यस्तो उदाहरण हो कि तपाईँले कैयौँ छोरीहरूको लिड गरिरहनु भएको छ यतिखेर। तपाईँहरू त एउटा मम्मीको सहारा पनि त हो नि त अबको लागि होइन? तपाईँहरू यसरी कमजोर बन्नु हुँदैन र समाजमा यस्ता छोरीहरू अझै पनि हुनुहुन्छ। समाजले चाहिँ छोरीहरूलाई चाहिँ आफ्नो आमा बुवाको काज क्रियामा चाहिँ गर्न हुँदैन भनेर रोकटोक लगाइरहनु भएको समाज पनि छ नि त होइन? उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो कतिले हामीलाई नै पनि कति विवादहरू आएको थियो। अब धेरैजनाले भन्नुभयो त्यस्तो, तर म चाहिँ के भन्छु भने अझै पनि अब स्टिल सबैको घरमा छोरा छ भन्ने हुँदैन नि त, बाहुनलाई ल्याएर गर्ने हुन्छ। त्यस्तो चाहिँ मलाई लाग्दैन, छोरा छोरी बराबरले गर्न सकिन्छ, गर्न त्यही केही ठुलो कुरा पनि होइन जस्तो लाग्छ। आफूले मन दियो, आफूले सबै कुरा दियो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अब कतिले अहिले पनि कतिजनाले भन्नुहुन्छ है यिनीहरूले यस्तो यस्तो गरे, छोराहरूले बसेको भए झन् राम्रो हुन्थ्यो। त्यो मलाई चाहिँ त्यस्तो लागेन पनि, त त्यो अहिले नचाहिँदो पनि रहेछ।
हजुर
आफ्नो मन लिएर म गर्छु, म गर्न सक्छु भने चाहिँ सबै गर्न सकिँदो रहेछ।
हजुर,
अनि यति मात्रै होइन, अब हामीले त अब आफ्नै मनले गरेको नि त। इभन हाम्रो बाबालाई चाहिँ पछि केही भइहाल्यो भने पनि छोरी तिमीहरूले नै गर्नु भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
पहिले भन्नुभएको थियो, त्यही अनुसार चाहिँ उहाँको वचनलाई नै हजुरहरूले कार्यान्वयन गर्नुभयो।
बाबाले पनि भन्नुभएको थियो, तर अब हामी आफै छोरी भएर किन छोरीले चाहिँ गर्नु हुँदैन र भन्ने कुरै राखेर चाहिँ पनि गरेको, आफैले गरेको हो यो सबै कुरा चाहिँ, कसैको रोकटोकमा आएर होइन।
हजुर
तर धेरैले भन्न चाहिँ भन्नुहुन्थ्यो छोरा राखे हुन्थ्यो, किन छोरा नराखेको, के भन्लान् समाजले, समाजले भन्दैमै केही पनि हुनेवाला चाहिँ जस्तो लाग्दैन। यो सबै आफै बनाएको रीति नियम हो, किन कि छोरीले गर्न चाहिँ नहुने भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि एउटा समाजको उदाहरणीय कर्म गर्नुभएको छ। दुवै छोरीको भविष्यको, सुन्दर भविष्यको कामना गर्न चाहन्छु। यतिखेर दुई नानीहरूको मम्मी मेरो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, जस्तो त नानीहरूले बाबाको क्रिया गर्नुभयो, 45 दिनसम्म पनि बार्नुभयो, त्यो अवस्थामा एउटा उदाहरणीय कर्म गर्नुभएको छ जो अहिले नेपालमा भारतमा हुन्, थोरै प्रचलनमा त आइसकेको छ, तर पनि तपाईँलाई यसरी छोरीहरू क्रिया बस्दाखेरि होइन यो समाज परिवारले कहीँ रोकावट केही भयो कि भएन, कस्तो भयो?
त्यस्तो रोकावट त भएन, त्यही पनि यसो भन्नुभयो छोराहरूलाई गर्नुपर्छ, भाइहरू छ, भाइ दाजुभाइ राख्नुपर्छ, नानी यसो गर्नुपर्छ भनेर दाजुभाइहरूले भनिहेर्नुभयो।
हजुर
तर छोरीहरूले मेरो बाबाको आफै गर्छौँ हामी भनेर छोरी ऊ त गरेनन्, रोकावट त्यति भएन।
हजुर
आफै गर्छु भनेपछि कसैले भन्न सक्नु भएन।
हजुर, जस्तो सरको चाहिँ खास के कारणले मृत्यु भएको थियो?
उहाँको आजभन्दा 6 वर्ष अगाडिदेखि नै सुगर प्रेसरको कारणले मृगौला फेल भएको थियो। अनि त्यसैको उपचार गरिरहेको थियो, डायलिसिसमा बसिरहेको थियौँ हामी। मृगौलाको कारणले बिरामी भएर 6 वर्ष पुरा भएर 7 लागिसकेपछि एक्कासी उहाँको पेट दुखेर यस्तो भयो। हस्पिटल पुर्यायौँ हामी आमा छोरीले। हस्पिटल पुर्याएर अनि लाँदाखेरि उहाँको शनिबार मृत्यु भयो बिहान।
हजुर, जस्तो दुई छोरीहरू हुनुहुन्छ होइन, अर्को कुरा पनि मैले सुने, तपाईँको विवाह वर्षगाँठोको दिनमा नै उहाँको मृत्यु भयो भन्ने पनि खबर सुने मैले, यो चाहिँ साँचो हो?
हजुर, साँचो हो।
जस्तो तपाईँ एनिभर्सरी मनाइरहनु पर्ने दिन होइन, एउटा खुसी साट्नु पर्ने दिनमा चाहिँ यो दुःखद घटना भएको छ होइन, तपाईँलाई चाहिँ यसरी चाहिँ यो उमेरमा चाहिँ यस्तो वज्रपात पर्ला भन्ने सोच्नु भएको थियो कि थिएन?
दिनमा हजुर सोचेको थिएन मैले, यो सोचेको थिएन। उहाँलाई बिराम लाग्दाखेरि पनि मलाई निको हुन्छ कि भनेर मैले धेरै कोसिस गरेँ, कहाँ कहाँ पुर्याएँ, के के गरेँ, राम्रो हुन्छ कि भनेर उ गरिरहेको थिएँ। र पनि अहिले मलाई यस्तो हुन्छ भन्ने लागेको थिएन, यस्तो वज्रताप आउँछ भन्ने मलाई लागेको थिएन।
हजुर, एउटा समाजमा एउटा जीवनसाथी जसले चाहिँ सँगै जिउने सँगै मर्ने कसम खाएको हुन्छ होइन, त्यही 25 वर्ष पुगेको वर्षगाँठोको दिनमा यो वज्रपात पर्यो।
मर्ने
र अर्को कुरा, तपाईँले एउटा दुई महान छोरीहरूलाई जन्म दिनुभएको छ होइन, छोरीहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई मेरा छोरीहरू अब यस्तो वज्रता भयो 25 वर्ष 25 उसको बेलामा होइन, यसरी छुट्याएर लान्छ, मलाई यसरी छुट्याइदिन्छ भगवान्ले भनेर सोचेको थिएन मैले। तर मेरा दुईवटा छोरी छोडेर जानुभएको छ। छोरीहरू महान जस्तो लाग्छ मलाई। मलाई छोरा नै हुनुपर्छ, मलाई छोरा हुँदा नै मलाई ऊ जस्तो लाग्दैन, मलाई मेरा छोरा नै छोरी हुन्, मलाई छोरी नै महान हो।
हजुर हजुर। जस्तो कैयौँ आमाहरू छन् अहिले पनि, अथवा परिवार यस्तो छ जहाँ छोरा भएन, वंश धान्ने भएन, छोरी छोरी भए भनेर रुँदै एउटा टाउको पुरपुरो समाएर बस्ने आमाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ गलत हो। मलाई छोरी नै हो, छोरी छोरा भएनन् भनेर पुरपुरोमा हात लाउनु हुँदैन। म छोरी नै छोराले गर्नेछन्, मलाई चाहिँ छोरी नै भएको ठिक छ, मलाई छोरा भएन भनेर पिर छैन।
हजुर, यिनै छोरीहरू पनि छोराले जस्तो जिम्मेवारी काँधमा बोकेर हिँड्न सक्छन् भन्ने चाहिँ तपाईँलाई लाग्छ?
जिम्मेवारी बोकेर काँध बोकेर लाग्छ। छोरी मलाई छोराले भन्दा छोरीले नै काँधमा बोकेर हिँड्न सक्छन्, छोरीले नै यसो गर्छन् भन्ने लाग्छ। मलाई छोरा भएन भनेर पहिले मलाई पिर थिएन, उसको उहाँ छोरीको बाबालाई पनि थिएन।
हजुर
मलाई छोरा चाहिन्छ, छोरा हो भन्ने थिएन। बरु यिनै छोरीले पढुन्, यिनै छोरीले गरून्, नानी तिमीहरू नै हो पाल्ने मलाई भनेर भन्नुहुन्थ्यो।
हजुर।
छोरा चाहिएको थिएन, छोरीहरूले नै दिए।
जस्तो दागबत्ती पनि छोरीहरूले दिनुभयो। हजुर, पक्कै पनि यो दुःखद क्षणमा छोरीहरूको सहाराले तपाईँको जीवन, बाँकी जीवन अझै एकदमै उहाँहरूको सहाराबाट नै चल्न सकौँ। सरको मृत आत्माको शान्तिको कामना गर्दछौँ। यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार। दिदीलाई पनि नमस्कार। मलाई आउनुभयो घरमा आएर उतो गरिदिनु भयो, पहिलेदेखि नै होइन गरिदिनु भएको थियो।
हजुर,
धन्यवाद दिदी, आउँदै गर्नु, कहिल्यै नबिर्सिनु मलाई।
हस्, thank you. हस्, धन्यवाद।